अहिले हामी जाँतेको यो भाइरल ठाउँमा आएका छौँ। के के लिएर आउने अरे?
होइन, लिएर आउनु एकजना साथी लिएर आउनु।
ए केटा हो, अनि कतिखेर आएको? को को आएको तिमीहरू?
निकै राम्रो देखिँदैछ यहाँ।
टोली नै रहेछ त केटाहरू। ए तिमीहरूको सकियो एक्जाम?
एक्जाम सक्यो होला। यो अहिले चाहिँ राम्रो भएछ क्या, यो उठाएको छ नि त यहाँनिर।
गुवाबारी जस्तो भएछ। ल माथि पनि एकपल्ट जाउँ। कस्तो पहाडतिर चाहिँ हिम श्रृङ्खलाहरू कस्तो राम्रो देखिएको छ।
के देखियो अरे?
आहा,
रामकुमारीको श्रीमानले केही भन्नुहुन्छ?
धेरै राम्रो रहेछ यो बेम्बो कटेज भन्ने चाहिँ हामी आयौँ।
जाँते होइन?
जाँतेको यो स्थान धेरै रमाइलो लाग्यो। हाम्रो
तपाईँहरू पनि आउनु होला।
सबै साथीहरूले यो ठाउँ एकपटक आएर भ्रमण गरिदिनु भयो भने पटक पटक आउनु मन लाग्ने रहेछ, मलाई त्यस्तो लाग्यो।
अच्छा ल हेरौँ त अरू पनि कुरा केही हो र।
धन्यवाद।
अन्त यस्तो खालको घर रहेछ क्या।
आर्टिस्टिक बनाएको रहेछ हौ।
टिकटकबाट
यो एकदम भाइरल ठाउँ यो जाँतेको। यसरी देखिन्छ भने सेल्फी चक्कर चक्कर लाग्छ होला
अब उनी हानौँ, अब सेल्फी नै हानौँ।
होइन, यहाँ माथि सट्ट उभिएर दामी नै हुन्छ होइन, यहाँ सिस्टरहरू आउँदैन कि
साथीभाइहरू।
भनौँ न।
फेरि यो सफा बनाउँछ क्या, के हो सिरी सिरीमा बनाउन आँटेको? हैट त्यस्तो त राम्रो हुँदैन।
यो त रमाइलो नि।
सिरी सिरी हावा चलाउँछ, रुख बिरुवाको छेउमा पो चल्छ।
नगरपालिका कति हो यो?
ल
मेटाङ नगरपालिका वडा नम्बर 8 जाँते
जाँते जाँते
भालुखोले मङ्गल चोक भनेर लेखिरहेको छ त्यहाँ।
भालु खोले। यो हामी पथरी जाँदाखेरि चाहिँ पुरा कटेरै जानु पर्यो है।
भालुखोले मङ्गल चोक भनेर लेख। त्यो जङ्गल पार गरेर चारकोसे झाडी हो, यो झाडी चार पार गरेर जानुपर्ने रहेछ। त्यो देखिएको उर्लाबारी सहर हो वल्लो चाहिँ।
वल्लो पल्लो
पल्लो चाहिँ ऊ दमकको भ्यू टावर देख्नु भएन? हाम्रो ओली बुवाले बनाउनु भएको टावर पनि यहाँबाट देखिँदो रहेछ होइन।
ए हो रहेछ त।
हाम्रो आदरणीय ओली बुवा अहिले बिरामी हुनुहुन्छ, धेरै चिन्ता लागिरहेछ।
हो रहेछ।
यस्तै टावरहरू पनि तिर बनाउनु भयो भने हामीलाई चाहिँ राम्रो हुन्थ्यो।
हो र हो र। अनि प्रचण्ड बा चाहिँ के गर्दै हुनुहुन्छ?
त्यो प्रचण्ड भनेको त्यो चाहिँ अब धुन्धुकारी हो होइन।
खै भाइ यता यसबाट भिडियो खिचौँ त, अघिको जस्तो।
अब उसको कुरा नगरौँ, उसले चाहिँ देशमा गणतन्त्र ल्यायो अरूको इच्छा विपरीत होइन।
म यहाँबाट जान्छु कि एकछिन। तल
अब त्यसमा चाहिँ देशमा अब यो सङ्घीयता पनि उसैले ल्यायो, जनजाति आदिवासी जनजाति सम्पूर्णका चाहिँ अधिकारहरू स्थापित गरायो। त्यो प्रचण्ड काम दिँदैन,
3 2 1 को म मुखले भन्छु ल,
हो
भ्रष्टाचारीहरूलाई जेल हाल्न खोज्दै थियो अझ झन्।
ल खोइ भएन त हौ, सुरु गरिहाल्नु नि।
त्यस पछाडि धन्न सरकारबाट हटाइदिए, गजब भयो।
ए अच्छा अच्छा ल
त्यस्तो छ त कुरा।
हुन्छ दाजु, सोचे भन्दा राम्रो आउँछ दाजु, खाइसक्यो देश।
ल अर्को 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 बे
गजब गजब। एकछिन ल दाजु, अलिक पछाडिबाट आउने
अर्को बे होला जस्तो।
ल, एकछिन है त म एकछिन है ल। 9 8 7 6 5 4 3 2 1 गो।
सिरी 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 हावा चल्यो। दिनेश मुबाग। अरे बाफरे
अरे बा
खतरा छ त भन्ने।
सकियो।
फेरि वान फोर जानु त।
अलि छिटो आउनु पऱ्यो होइन?
यो ड्राफ्टमा राखिदिएँ ल, एकछिन ल।
अब के गर्ने
वेटर्स भनेर बोलाउने अहिले आउँछन्।
कुटेर
बेम्बो कटेज
होइन, बोकेर आएपछि वेटरै भन्नुपर्छ।
होइन, एक्लैले सर्भिस पनि आउँदैछ।
यहाँभित्र पनि रहेछ त, सानसानो गर्दै खान्छ।
हो त्यहाँ त पहिले हामी देव म कर ईश्वर आएर एकचोटि बसेको होइन त्यहाँ।
यहाँ चाहिँ यतिखेर ठक्क आएर बसेर बेलुकासम्म 8-9 बजीसम्म बसेर जाने रहेछ क्या गर्मी।
देव दाइ म
हाम्रो अनि जङ्गल पऱ्यो नि त घर, नत्र
भाइ चाहिँ वाइफाई चलिरहेछ
ए अँ वाइफाई चाहिँ लगाइदिनु, कसै एकजनालाई लगाइदिनु भयो
त हुन्छ नि त।
एकजना लाउँदा हुन्छ।
भने एकजनाकोमा लगाइदिन्छु।
Fine cottage, bamboo cottage.
अनि
यताबाट भयो भने चाहिँ दाइ पनि देखिन्थ्यो क्या सब।
भयो।
अलिक मेरो त गरौँ न, जे पायो त्यो अन्त मजै आउँदैन नि त। ल।
ईश्वरले नयाँ ड्युटी पाएको छ कोक सर्भिस गर्ने।
एकदम
हामी खान आँटेको।
भाइ त पुरै नि
कुक्कु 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 कुक्कु।
एउटामा चाहिँ नलाउने त
तपाईँ लिनुहुन्न?
नि त हामी होइन।
त्यही त नि, दुई चार दिन भिडभाड नलागेको भए हुन्थ्यो, सहन सकिन्थ्यो नि त।
अब चाहिँ हाम्रो लगभग लगभग फाइनल डेस्टिनेसन कम्प्लिट। अब हामी घरतिर झर्दैछौँ। श्री रक्षा राईको श्रीमान रामकुमारी राईको चाहिँ नि हस्बेन्ड ऊ चाहिँ अस्ति फेसबुकमा हालेर भाइरल भइरहेको थियो, तर त्यो एआईबाट रहेछ।
ज्वाइँहरू।
विद्याजी एकदम हाम्रो असल साथी, चौधरीको जम्नेली राई, पुष्पा भाउजूको श्रीमान।
चौधरी गुरु। चौधरीको।
ल यो इन्ड गर्न चाहन्छौँ।